नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्दै उपस्थित भएको छु म एनबी थापा। बजारको आजको अवस्था तपाईले हेर्नुहुन्छ भने बजार मार्केटमा केही माथि गयो पहिलो घण्टामा, त्यस पछाडि बजारले एउटा लो बनायो, 2833 सम्म गयो। मार्केट अलिकति प्यानिक बनाउँछ कि जस्तो देखिएको थियो, तथापि लगभग 1 बजे पछाडि हेर्नुहुन्छ भने मार्केटमा केही मोमेन्टम आयो र 2 बजे पछाडि लगभग राम्रैसँग बजार मास्तिर गएको हामी देख्न सक्छौँ। 140वटा कम्पनीले आज कमाउँदै गर्दाखेरि 111वटा कम्पनीले गुमाएका छन्। सिक्लेस 5%, एसजिएचसी 5%, बिएचडिसी 4%, एमबिएल झन्डै 5% हाराहारीमा कमाएको हामी देख्न सक्छौँ भन्ने कुरा छ भने यहाँनिर मैले एकचोटि यसरी रिफ्रेस गरौँ भने टप लुजरमा टिटिएल 10%, एनएफएस 3.4%, सिसिबिडी 88 3.28%। टप टर्नओभरमा एचआरएल, शिवम, एसडिएल छ भने टप भोल्युममा एसएफइएफ, पिआरएसएफ र टप ट्रान्जेक्सनमा टिटिएल र शिवम सानबी रहेको छ भन्ने कुरो देखिन्छ। सरी, टप टर्नओभरमा शिवम नै रहेछ। र यो अवस्था रहिरहँदाखेरि सेक्टर वाइज हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरले झन्डै 1.5% भन्दा बढीले कमाइदियो भने माइक्रो फाइनेन्स पनि लगभग 1% हाराहारीमा कमाएको छ। ट्रेडिङ इन्डेक्स हुन त अब 3% हाराहारीमा कमाएको छ, तथापि हामीले ट्रेडिङ इन्डेक्सलाई भन्दाखेरि पनि समग्र ब्याङ्किङ इन्डेक्सलाई हेर्नुपर्ने हुन्छ र सेक्टर एनालाइसिसमा हामी त्यो बारेमा जानकारी दिनेछौँ भने र टेक्निकल पार्टमा हामी नेप्से र ब्याङ्किङ सेक्टरको चर्चा गर्नेछौँ। मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुने भएको कारणले गर्दा लगानी गर्नु पूर्व आफूले पनि अत्यन्त अनुसन्धान गर्नु जरुरी छ। आजको बजारमा पहिला म एआई चार्टबाट सुरु गर्न चाहन्छु, किनभने एआई चार्टमा हिजो हामीले हेरेका थियौँ र एउटा लेभलमा यो जुन ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनमा रियाक्ट गर्छ भन्ने नै लागेको थियो। त्यो रियाक्ट गरे अनुसार आजको अवस्थामा हेर्नुहुन्छ भने राम्रो रियाक्ट चाहिँ पाउन सकिन्छ। यो ट्रेन्ड लाइनमा सपोर्ट लियो र यो सपोर्ट पछाडि बजार चाहिँ मास्तिर फर्किएको छ भन्ने कुरा देखिन्छ। तथापि अब आगामी दिनमा कसरी यसले देखाउँछ त्यो हेर्न बाँकी नै छ। अहिलेको लागि चाहिँ यो ट्रेन्ड लाइन चाहिँ एउटा राम्रो सपोर्ट चाहिँ साबित भएको छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। अब नेप्सेको कुरा गर्नुपर्दा नेप्सेलाई हामी एकचोटि हेर्छौँ। नेप्सेको आजको क्यान्डल हेरौँ भने लगभग आजको हाई बनाएको थियो कति भने 2890 आसपास हाराहारीमा जुन हाई बनाएको थियो भने लो चाहिँ लगभग 2831 32को लेभलमा चाहिँ बनाएको थियो भन्ने कुरा देखिन्छ। यो हाई र लो बनाउँदै गर्दाखेरि भोलिको दिनमा चाहिँ हामीले हेर्नुपर्ने कुरा भनेको बजार अब भोलि यो हाईभन्दा मास्तिर क्लोजिङ दिन्छ कि दिँदैन भोलि सेन्टिमेन्टको लागि भन्ने कुरा छ। आजको भोल्युम लगभग 10 अर्बको मात्रै छ, किनभने हिजो 13 अर्बको भोल्युम थियो, आज झन् भोल्युम घटेको छ, 10 अर्ब मात्रै छ। अब भोलिदेखि बढ्दाखेरि मार्केट बढ्दाखेरि भोल्युम बढ्छ कि बढ्दैन त्यो भने हामी हेर्न सक्छौँ। र यहाँनिर हामीले हेर्नुपर्ने मेन कुरा भनेको बजार यो अवस्थाबाट माथितिर फर्कँदैछ कि छैन भन्ने कुरा हो। इस्टिमेटेड हाम्रो फल भनेको मैले यहाँबाट पनि भनेको थिएँ, जुन बजारले सपोर्ट एरिया जुन छ त्यो सपोर्ट एरियाबाट हामीले हेर्नुहुन्छ भने लगभग 0.5 को लेभलबाट मार्केटले रिभर्स लिनुपर्ने हुन्छ यो वेब 4 हो भने भन्ने कुरा गरेका थियौँ। त्यसै अनुसार एउटा राम्रो रियाक्ट पोइन्ट चाहिँ हामीले यहाँ भेटेका छौँ र यसले चाहिँ समग्र बजारलाई अब रिभर्स हुन्छ कि अब फिफ्थ वेभको लागि मास्तिर जान्छ कि भन्ने कुरा चाहिँ देखिन्छ। त्यसरी फिफ्थ वेभ मास्तिर जाँदै गर्दाखेरि फिफ्थ वेभ कति हुन्छ त भन्ने एउटा टार्गेट पनि हामी राख्न सक्छौँ। त्यो टार्गेट भनेको फिफ्थ वेभको मैले तपाईँहरूलाई देखाउने छु। फिफ्थ वेभको टार्गेटको लागि मैले यहाँ तपाईँहरूलाई देखाउन सक्छु। फिफ्थ वेभ चाहिँ हामीले यो फर्स्ट वेभ को बराबर नै हुन्छ भनिएको छ। त्यसरी हेर्नुहुन्छ भने फर्स्ट वेभ यसलाई मान्दाखेरि फर्स्ट वेभको टार्गेट हामीले यहाँनिर हेर्नुपर्ने हुन्छ। फर्स्ट वेभलाई यसरी राख्दाखेरि लगभग 3050 हाराहारीको एउटा टार्गेट चाहिँ हामी लिन सक्छौँ फिफ्थ वेभको लागि भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। 3050 भनेको यो अघिल्लो अगस्त 2024 को एउटा हाई हो भन्ने कुरा नै हामीले बुझ्न सक्छ। कहिलेकाहीँ चाहिँ फिफ्थ वेभ चाहिँ एक्सटेन्ड हुन पनि सक्छ। त्यो एक्सटेन्ड भयो भने त्यो अनुसार चाहिँ बजारले केही माथिको एक्सपेक्टेसन हामी राख्न सक्छौँ भन्ने कुरा हो। सरी, फिफ्थ वेभ लगभग यहीदेखि लो बनाउने हो भने फिफ्थ वेभ चाहिँ लगभग 2970देखि लगभग एक्सटेन्ड हुँदासम्म यदि हेर्नुहुन्छ भने 3050 हाराहारीसम्म आउँछ कि भन्ने एउटा एक्सपेक्टेसन चाहिँ हामी राख्न सक्छौँ भनेर यहाँबाट हामी बुझ्न सक्छौँ है त। किन भन्दा फोर्थ वेभ चाहिँ अलिकति तल नै आएको हामी देख्न सक्छौँ। त्यसरी हेर्दाखेरि अब बजारले के गर्छ त्यो पनि हेर्न बाँकी नै छ भन्ने जानकारी गराउन चाहन्छु। र यहाँनिर हामीले अर्को लेभलबाट यदि हेर्नुहुन्छ भने इन्डिकेटरहरूबाट हामी हेर्न सक्छौँ कि बजारको यो अवस्था स्टोकास्टिक लगभग 5को लेभल र 22को लेभलसम्म पुगेको हामी देख्न सक्थ्यौँ। सुपर ट्रेन्डमा ठ्याक्कै सुपर ट्रेन्डमा सपोर्ट लिएको छ, एउटा राम्रो इन्डिकेट गरेको छ सुपर ट्रेन्डमा भने अर्कोतर्फ जुन इचिमोको क्लाउड छ, इचिमोको क्लाउडमा पनि एउटा राम्रो बाउन्स ब्याक चाहिँ हामी देख्न सक्छौँ भन्ने कुरा यहाँ देख्न सकिन्छ। बेस लाइन आसपासबाट फर्किएको छ भन्ने कुरा देखिन्छ। बोलिङ्गर ब्यान्डको कुरा गर्नुपर्दा ठ्याक्कै मिडल ब्यान्डमा नै रियाक्ट गरेको छ भन्ने कुरा देखिन्छ। यसले पनि बजारमा यो टेक्निकल फलो गर्दै गर्दाखेरि सपोर्टको लेभलमा नै केही लेभलमा चाहिँ बाई हुन थालेको कुरा देखाएको छ। एमएसिडीमा हिस्टोग्राम नेगेटिभ एरियामा बढ्दो क्रममै देखिएको छ भने आरएसआई चाहिँ लगभग यहाँ स्टप भएको छ र लगभग 52बाट 55को लेभलसम्म आइपुगेको छ भन्ने कुरा देखिन्छ। इन्ट्राडेमा यदि हेर्नुहुन्छ भने इन्ट्राडेमा यहाँ हिस्टोग्राम नेगेटिभ एरियामा घट्दो क्रममै देखिएको हुनाले यसले ओभरअली बजार चाहिँ यो लेभलबाट माथितिर फर्कन्छ भन्ने कुरा देखिन्छ। मुभिङ एभरेजभन्दा माथितिर क्लोजिङ दिइसकेको अवस्था छ भने इन्ट्राडेमा पनि तपाईँले हेर्न सक्नुहुन्छ। इन्ट्राडेको बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड जुन छ त्यो 2930 हाराहारीको छ। त्यो 2930लाई यदि ब्रेकआउट दिन्छ भने एउटा राम्रो टार्गेट चाहिँ हुन सक्छ भन्ने कुरा नै हामीले एक्सपेक्ट गर्न पर्ने हुन्छ है त। त्यो हुनाले बजारको यो अवस्थालाई हामीले हेर्दै गर्दाखेरि यो अवस्थाबाट बजार केही लेभलमा रिकभरी दिन्छ कि भन्ने एउटा आशा चाहिँ गर्न सक्ने ठाउँ छ भनेर जानकारी गराउन चाहन्छु। तपाईँ यदि सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने कृपया अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई सम्झन सक्नुहुन्छ भन्दै यदि तपाईँलाई स्टक वाइज चार्टहरू चाहिन्छ भने मेरो एनबी थापाको फेसबुक पेज छ, त्यहाँ तपाईँ फलो गर्न सक्नुहुन्छ। मैले हरेक दिन चार्ट राखिदिएको छु। यहाँ मैले यो भिडियो पनि यहीँ अपलोड गरिदिने गरेको छु। त्यो हुनाले तपाईँहरूलाई हेर्न सजिलो होस् भन्ने कुरा हो। यसको लागि तपाईँले मलाई मेरो फेसबुक पेजमा मेसेज पनि गर्न सक्नुहुन्छ, साथै मलाई तपाईँको स्टकको बारेमा सोध्न पनि सक्नुहुन्छ है त। र यहाँनिर अब हामी कुरा गर्छौँ ब्याङ्किङ सेक्टरको अवस्थाको बारेमा। ब्याङ्किङ सेक्टरको अवस्थाको बारेमा यदि भन्नुहुन्छ भने के छ त अवस्था, त्यो बारेमा हामी चर्चा गर्नेछौँ। ब्याङ्कको जुन फल थियो, ब्याङ्किङको फल यहाँनिर हामी हेर्न सक्छौँ। ब्याङ्क यो एरियाबाट माथि जाने कोसिस गरेको छ भन्ने कुरा हो। ब्याङ्क पनि त तपाईँले हेर्न सक्नुहुन्छ, यसरी माथि जाँदै गर्दाखेरि तपाईँले यहाँबाट एउटा लेभलमा फल आउँदै गर्दाखेरि लगभग ब्याङ्कले पनि 0.38 को लेभलमा रियाक्ट गरेर माथितिर फर्कने कोसिस गरेको छ। 38 एउटा प्राइमरी जोन हो मार्केट फोर्थ वेभमा फर्कनको लागि, फर्कँदै गर्नको लागि भन्ने कुरा देखिन्छ भने यहाँनिरबाट पनि हामीले हेर्न सक्छौँ बजारको यो अवस्थाबाट मार्केटले यो लेभलबाट रिकभरी दिन सक्छ कि भन्ने कुरा छ। ब्याङ्कमा तपाईँले हेर्न सक्नुहुन्छ हिजोको भन्दा केही भोल्युम चाहिँ बढी नै आएको छ भन्ने कुरा यसले देखाउन खोजेको छ भने इन्डिकेटरहरूको कुरा गर्नुपर्दा ब्याङ्कमा यो पनि म जुन सुपर ट्रेन्डमा सपोर्ट लिएर माथि आएको हामी देख्न सक्छौँ भने यहाँनिर स्टोकास्टिक जेरो लेभलबाट माथि फर्किएको हुनाले केही आशा चाहिँ गर्न सक्ने ठाउँ छ भन्ने कुरा देखिन्छ। बोलिङ्गर ब्यान्डको कुरा गर्नुपर्दा मिडल ब्यान्डमै रियाक्ट गरेको हो, तर मिडल ब्यान्डभन्दा अहिले पनि तलै छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ भने अर्कोतर्फ इन्डिकेटरहरूकै कुरा गर्ने हो भने एमएसिडी नेगेटिभ नै छ हिस्टोग्राम भने डिएमआईबाट हेर्दाखेरि plus DI minus DI positive crossover आउँछ कि जस्तो देखिएको छ, तर यहीँबाट माथितिर फाट्न पनि सक्छ भन्ने कुरा पनि देखाउन खोजिएको छ। इन्ट्राडेमा हेर्नुहुन्छ भने इन्ट्राडेमा मुभिङ एभरेजभन्दा माथि क्लोजिङ भइसकेको छ। एमएसिडीमा पोजिटिभ क्रसओभरको लागि हिस्टोग्राम नेगेटिभमा घट्दो क्रममा देखिएको छ। त्यसै गरी आरएसआईले डबल बटम डब्लु प्याटर्न बनाएर माथितिर लागिसकेको छ भने इन्ट्राडेमा डिएमआईबाट पोजिटिभ क्रसओभर पनि आइसकेको छ भन्ने कुरा देखिन्छ। यो सबै कुराहरू हेर्दाखेरि ब्याङ्कको यो सिजन पनि हो, अब बोनसको घोषणा गर्ने क्रमहरू पनि सुरु भइरहँदाखेरि ब्याङ्कमा एउटा राम्रो मोमेन्टम आउन सक्छ भन्ने एउटा आशा चाहिँ हामीले राख्न सक्छौँ भनेर तपाईहरुलाई जानकारी गराउँदै आजको लागि भिडियो कस्तो लागेको छ कृपया प्रतिक्रिया दिँदै जानुहोला भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।